नेपाल टेलिभिजनको टिम एका बिहानै नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा पुग्दा क्यामेरा देख्न साथ आफ्ना गुनासो राख्दै गरेका काठमाडौँका प्रकाशमान श्रेष्ठ।
यहाँ तपाईँलाई बिहान 4 बजे आएको म, यहाँ कहाँ बस्ने भनेर कसैले भनिदिँदैन, कहाँ हो पनि थाहा छैन। लाइन चाहिँ बस्नुपर्छ, किनभने सयौँ मान्छे छ नि त, लाइन बेगर त हुँदैन, लाइनमा बस्नुपर्छ। तर कहाँ बस्ने, कति बजी जाने, कहाँ जाने, एकजना मान्छे देख्नुहुन्छ, एकजना भनिदिने मान्छे स्वयंसेवक हेर्नुहोस्। अब यी बिचराहरू अहिले टिकट लिन्छ, टिकट लिएपछि कहाँ जाने भन्ने पनि थाहा हुँदैन।
उहाँले भने जस्तै सरकारी अस्पतालमा देखिने यस्ता प्रवृत्ति अझै पनि समस्याका रूपमा रहेका छन्। अब यता हेरौँ न, यी दृश्यमा देखिएका ढुङ्गा, पानीका बोतल, फूल, हेलमेट, चाबी अनि अस्पतालका ओपिडी टिकटहरू एका बिहानै सरकारी अस्पतालको भुइँमा किन राखिएका होलान्? तपाईलाई अचम्म पनि लाग्यो होला। लाइन बस्दा बस्दा थाकेर हैरान भएका बिरामी वा बिरामीका आफन्तहरूले पालोका लागि प्रतीकात्मक रूपमा राखेका सामग्रीहरू हुन् यी, जसले सरकारको ई गभर्नेन्स कार्यक्रमलाई गिजाइरहेको अवस्था छ। विश्व प्रविधि मैत्री हुँदै एआईसम्म पुगिसक्यो, तर नेपालमा उपचारका लागि लाइन बस्न यस्तै किसिमका चिजबिज राखेर आफ्नो पालो कुरेर उपचार गर्नुपर्ने अवस्था छ। अझै पनि सरकारी अस्पतालमा उपचारका लागि पुरानै शैलीमा लाइनमा उभिएर ओपिडी टिकट काट्ने व्यवस्थामा परिवर्तन आउन सकेको छैन। सिभिल अस्पतालको यो अवस्था एउटा प्रतिनिधिमूलक घटना मात्र हो। प्राय देशभरका सरकारी अस्पतालमा अहिले पनि उस्तै सास्ती खेप्नुपर्ने बाध्यता छ। बिहानै 4 बजेदेखि लाइनमा आएर बसेर मात्र हुँदैन, यदि ओपिडी टिकटको कोटा सकिहाले त्यस दिन उपचार नै गराउन पाउँदैनन्। अहिले नागरिकले एक सरकारी अस्पतालमा सामान्य उपचारका लागि पनि 3 देखि 4 दिनसम्म कुर्नुपर्ने बाध्यता छ। ओपिडीकै टिकट लिन करिब 3 दिनदेखि धाएका एक युवकको गुनासो जस्ताको तस्तै।
म बाहिर कतारबाट आएको 3 दिन भयो। यहाँ चेकअप गराएर जानु भनेको 3 दिन भयो। अस्ति पनि यहाँ लाइन आएर यहाँ आएपछि कोटा सिद्धियो भनेको, फर्के भोलि आउनुहोस् भने हिजो आएको फेरि छैन अरे ओपिडी टिकटहरू। फेरि आज आएको, अनि समस्या त्यही हो।
2 घन्टासम्म बस्दैछन्, केही भन्दिनँ भने 2 घन्टापछि ल नाक कान घाँटीको टिकट सकियो जानुहोस्। अब मेरो नानीको त यो अपरेसन गरेको थियो अस्ति कार्तिक 22 गते, फलोअपको लागि आएको। अनलाइन टिकट कुर्दा कुर्दै वैशाखमा देखाउनु पालो जेठमा पुग्यो हेर्नु न।
सरकारी अस्पतालको अनलाइन सिस्टमको टिकट काट्नुपर्ने व्यवस्था नागरिकको आँखामा छारो हाल्नलाई मात्र ल्याएको देखिन्छ। न टोकट प्रणालीमै जान सकेको छ, न पूर्ण रूपमा इन्टरनेट मार्फत आफ्नो सेवालाई विस्तार गर्न नै। एक बिरामीले कम्तीमा पनि उपचारका लागि लामा लामा लाइन करिब 7वटा जति पार गर्नुपर्ने अवस्था छ। ओपिडीको लाइन, डाक्टरलाई कुर्नुपर्ने लाइन, बिलिङको लाइन, औषधिका लागि बिलिङ, औषधिको लाइन, त्यसपश्चात रिपोर्टको लाइन र अन्तमा डाक्टरलाई रिपोर्ट देखाउनु पर्ने लाइन। अझै पनि धेरै अस्पतालले क्युआर कोड मार्फत बिलिङ गर्ने प्रणाली समेत प्रचलनमा ल्याउन सकेको छैन। धेरैको प्रश्न छ, बिरामीले भोग्नुपर्ने यस्ता शास्ति अस्पताल प्रशासनले देखेको छैन होला त? सिभिल अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर विधान निधि पौडेलले अन्य सरकारी अस्पतालको तुलनामा सिभिल अस्पतालमा बिरामीको भिड बढ्ने बताउनुभयो। उहाँका अनुसार थप सेवा सुविधा थप्ने कुरामा अस्पताल लागि परिरहेको छ। यस्ता खाले समस्यालाई समेत सुधार्ने प्रयासमा रहेको प्रतिक्रिया दिनुभयो।
पूर्ण रूपमा प्रविधि मैत्री त छैन होइन, त्यो भन्नु पर्यो। किन भन्दाखेरि हाम्रो चाहिँ सफ्टवेयरहरू डेभलपमेन्ट गर्नु पर्यो होइन, जहाँ चाहिँ हामी इन्टिग्रेटेड म्यानेजमेन्ट सिस्टम भनेर लगाउन खोजेका छौँ, पेपरलेस बनाउन खोजेका छौँ होइन। त्यो चाहिँ हामीसँग अहिले चाहिँ बजेट नभएको हुनाले नि हामी अलि पछाडि परेका छौँ, नत्र भने हामी चाहिँ नि सबै अब अनलाइन टिकट पाउनुहुन्छ बिरामीहरू, 50% टिकट हामी अनलाइनमा राखेका छौँ होइन। र बिरामीहरूको शिक्षित बिरामीहरू जो जति हुनुहुन्छ नि उहाँहरूको चाहिँ माग चाहिँ नि अनलाइनबाट दिनुहोस् भन्ने छ होइन। तर हामीलाई चाहिँ यहाँ चाहिँ नि टिकट अनलाइन गर्न नजाने व्यक्तित्वहरू धेरै हुनुहुन्छ होइन, बिरामीहरू नि। त्यसो भए उहाँहरूलाई एड्रेस गर्नुको लागि हामी चाहिँ 50% चाहिँ नि काउन्टरबाट टिकट दिन्छौँ।
नेपालको संविधान 2072 ले स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा व्यवस्था गरेको छ। तर सामान्य उपचारका लागि पनि नागरिकले सहज ढङ्गबाट उपचार पाउन सक्ने अवस्था छैन। अस्पताल पूर्ण रूपमा प्रविधि मैत्री नहुँदा नागरिकले सामान्य उपचारको लागि पनि ठूलो सास्ती खेप्नुपर्ने अवस्था यो बिरामीको भिडले देखाउँछ। क्यामेरामा विनय देसार र शिव पङ्गेनीको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।